राजनीति रङ दिएको छैन है, यो चाहिँ साझा कार्यक्रम हो भनेर सबैले अनुभूति गर्न सकोस् भनेर हामीले त्यो कार्यक्रमहरू गर्ने गरिराखेका छौँ। र म यही सन्दर्भमा पनि मैले धेरै राजनीतिक कुराहरू जोड्ने छैन। र यो कार्यक्रम विशेष गरी भलिबल गेम भएको कारणले मैले यसैलाई थोरै चर्चा गर्नेछु। यो भलिबल खेल वास्तवमा नेपाल सरकारले यस खेललाई राष्ट्रिय खेलको रूपमा मान्यता दिएको पनि 4.5 वर्ष जति पार गरिसकेको अवस्था छ। र यो सन्दर्भमा अहिलेसम्म यो 4.5 वर्ष बितिसक्दा पनि यो खेल र यो खेलाडीको जीवन स्तर भने माथि उठ्न सकेको छैन। अझ भन्ने हो भने यसको आफ्नो एउटा कबड हलसम्म नरहेको पाइन्छ। यो खेललाई नेपालमा झन्डै 8 दशक अगाडिदेखि खेलिरहेको इतिहास पाइए पनि अन्तर्राष्ट्रिय स्तरमा भने यो खेलले अन्तर्राष्ट्रिय स्तरमा सहभागी भएको भने झन्डै 45 वर्ष जति भएको पाइन्छ। तर यो 45 वर्षसम्म पनि यो खेलको स्तर उठाउन धेरै पहल गरिएको भए पनि वास्तवमा यो खेल त्यति धेरै उठिराखेको देखिँदैन। यो खेल वास्तवमा नेपाल सरकारले यसै क्षेत्रका माननीय सांसद आदरणीय हितबहादुर तामाङज्यू, जो युवा तथा खेलकुद मन्त्री हुने बखतमा उहाँकै कार्यकालमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको रूपमा युवराज लामा नियुक्त हुनुभएको थियो। त्यतिखेर नेपालको कुन खेललाई चाहिँ राष्ट्रिय खेलको रूपमा मान्यता दिने भन्ने विषयमा तथ्याङ्क सङ्कलन गर्न थालिएको थियो र पछिल्लो 2074 सालतिर आइसकेपछि यो भलिबल खेललाई नै राष्ट्रिय खेलको रूपमा मान्यता दिएको पाइन्छ। यो खेल भौगोलिक दृष्टिकोणले नेपालको सबै जिल्ला अर्थात् 77 जिल्लाको सबै गाउँहरूमा खेल्न सकिन्छ र यो खेल विभिन्न गाउँको कुना कन्दरासम्म पनि यो खेल लोकप्रिय रहेको पाइन्छ। तर यो खेल नेपालमा कहिलेदेखि भित्रियो त भन्ने सन्दर्भमा 1990 पछाडि बेलायतबाट यो खेल नेपाल भित्रेको पाइन्छ। बेलायतमा भर्ती भएका, नेपालबाट भर्ती हुन पुगेका आर्मीहरू जो तालिम प्राप्त थिए उहाँहरूबाट नै यो खेल नेपाल भित्राएको भन्ने इतिहास पाइन्छ। र पहिलो पटक जनस्तरमा नेपालको त्रिचन्द्र कलेजबाट यो खेल खेलिएको र त्यसपछि मात्र यसको विकास अघि बढेको इतिहास पाइन्छ। र यस खेललाई नेपालले पछिल्लो चरणमा 2074 सालमै भए पनि यसलाई राष्ट्रिय खेलको रूपमा मान्यता प्रदान गरेको भए पनि अहिलेसम्म यो 4.5 वर्षको दौरानमा पञ्चकन्या गाउँपालिकाले पनि यो खेललाई, जसले नेपाल सरकारले राष्ट्रिय मान्यता प्राप्त गर्यो र नेपालको भूगोलको हिसाबले पनि सुहाउने र सबै क्षेत्रमा खेल्न सकिने खेलहरू भएको कारणले पनि नेपालमै बसेर खेल मार्फत पनि समृद्धिको खोजी गर्न सकिन्छ भन्ने कुरालाई पुष्टि गर्नको निम्ति पञ्चकन्या गाउँपालिकाले यो खेलहरूको आयोजना गर्यो। पहिलो वर्ष नेपालको ठुला ठुला राजनीतिक दल मध्येका दुईटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रमुख प्रचण्डको प्रमुख आतिथ्यमा उद्घाटन समारोह र नेपाली कङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूको प्रमुख आतिथ्यमा समापन कार्यक्रम गरेर हामीले पहिलो वर्ष कार्यक्रम सम्पन्न गरिसक्यौँ र दोस्रो वर्ष दोस्रो खेल पनि हामीले सम्पन्न गरिसकेका छौँ र यो वर्ष तेस्रो खेल सञ्चालन हुन गइराखेको छ। र यो खेलको विषयमा अघि नै पूर्ववक्ता नेपाली कङ्ग्रेस, एमाले र अन्य राजनीतिक दलका नेतागणहरूले पनि चासो लिइसक्नु भएको छ।
सुरुको वर्षमा 12वटा टिमहरू सहभागी भएको खेल यो वर्ष 5वटा टिममा मात्रै कसरी सीमित भयो भन्ने विषयमा चासो राख्नुभएको छ। र यसको विषयमा वडा नम्बर 1 का वडा अध्यक्ष मणिनाथ लामिछानेज्यूले केही आफ्नो जवाब पनि दिइसक्नु भएको छ। यसको वास्तविकता, वास्तवमा राजनीतिक दलहरू यतिखेर सबैजना आफ्नै ठाउँमा आफ्नो पार्टीको राष्ट्रिय सम्मेलनहरूमा व्यस्त भएको कारणले पनि यो खेललाई सबैले त्यति चासो दिन सकिएन भन्ने हिसाबले पनि छ। र अर्को कुरा मलाई त्यस्तो मात्रै लाग्दैन, यो खेलले जो खेलाडी साथीहरू जुन गाउँपालिकाबाट सहभागी हुनुभएको छैन, मलाई उहाँहरू राजनीतिक कारणले मात्रै नभइकन साथीहरूले खेलकुद क्षेत्रमा आफ्नो गाउँपालिकामा कति विकास गर्नु भएको छ भन्ने कुरा यही कुराले पुष्टि गर्दछ। पञ्चकन्याले निरन्तर रूपमा यहाँ शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार लगायत खेलकुद क्षेत्रलाई पनि अगाडि बढाउनु पर्दछ, खेलकुद क्षेत्रको विकास गर्नु पर्दछ भन्ने अर्थमा हामीले हरेक वर्ष यो कार्यक्रमहरूको आयोजना गरिराखेका छौँ। र त्यति मात्रै होइन, पञ्चकन्याले अरू गाउँपालिकाले आयोजना गर्ने हरेक कार्यक्रमहरूमा सहभागी हुने, कम्तीमा सहभागी हुने र सके त्यो खेल जित्ने, यदि सकिएन भने पनि त्यो आफ्नो छिमेकी गाउँपालिकाहरूमा सहभागी भएर छिमेकी गाउँपालिकाहरूसँग आफ्नो सम्बन्धलाई प्रगाढ बनाउने कोसिस भने हामीले गरिराखेकै छौँ। र मैले सुरुको वर्षमा उद्घाटन सत्रको कार्यक्रममा पनि के भनेको थियो भने पञ्चकन्या कुनै पनि हिसाबले कमी छैन र हामी सबै कुरामा लगानी गर्न तयार छौँ। अझ यो त भलिबल खेल हो, भलिबल खेल त पञ्चकन्याले जित्छ नै, यो त छोराहरू अहिले घरबाट निस्केको छ, अब भर्खरी मात्रै हाम्रो त छोरा निस्किनै पर्दैन, छोरी बुहारी मात्रै निस्के पनि पुग्छ भनेर हामीले त्यतिखेरै घोषणा गरेका थियौँ। जसको नेपालको यो राष्ट्रिय खेलमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा छोरी चेलीहरू, अनु अधिकारी जस्ता चेलीहरू र छोरीहरू निस्केर हामीलाई मेडलहरू प्राप्त गरिसकेको र पञ्चकन्यालाई जित दिलाइसकेको तपाईँ हामी सबैलाई थाहा छ। र हामी अन्य खेलहरूमा पनि, अन्य गाउँपालिकाले आयोजना गरेको हरेक खेलहरूमा हामी कुनै पनि हालतले जित्नको निम्ति पनि तयारी अवस्थामा रहिराखेको जानकारी पनि गराउन चाहन्छु। र यो खेल वास्तवमा आजको खेलमा पनि थोरै टिम सहभागी भएको भए पनि आयोजक टिम वास्तवमा आफ्नो गाउँमा आइपुग्ने, आफ्नो पाहुनालाई सम्मानजनक व्यवहार गर्ने र पाहुनालाई सम्मान गर्दै फेरि सम्मान चाहिँ व्यवहारले मात्रै गर्ने, तर खेल चाहिँ जित्नको निम्ति पनि तपाईँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। जित्नेको मात्रै इतिहास लेख्ने चलन छ, हार्यो भने त्यसको इतिहास लेखिँदैन। त्यो कारणले निरन्तर पञ्चकन्याले यो आफ्नो ग्राउन्डमा गत वर्ष दोस्रो स्थानमा चित्त बुझाए पनि त्यसको ठिक 3 दिन पछाडि दुप्तेश्वरमा भएको प्रतियोगितामा फेरि पनि हामीले जिल्लाकै पहिलो स्थान कायम राख्न सफल भएको छ। र यो वर्ष पनि आयोजक भएको कारणले अन्य गाउँबाट, अन्य पालिकाबाट यहाँ उपस्थित भएको खेलाडी र अन्य पाहुनालाई सम्मान गर्ने, उहाँहरूको अन्य हिसाबले सबै हिसाबले उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा सहयोग गर्ने, तर खेलमा आफ्नो कुशल प्रदर्शन गर्दै यो खेल जित्न जरुरी छ। र जित्न सक्यो भने मात्रै तपाईँहरू यो वर्ष अन्य ठाउँमा जाने, अन्य गाउँपालिका, अन्य क्षेत्रले अथवा अन्य प्रदेशले आयोजना गर्ने कार्यक्रमहरूमा तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। र तपाईँहरूको यो खेल जित्न सकेन भने तपाईँहरू यहीँबाट फेरि पुनर्विराम पनि लाग्न सक्ने भएको कारणले खेलाडी साथीहरूलाई अनुशासित भएर, अत्यन्तै अनुशासित भएर यो खेल जित्नको निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। पनि आगामी दिनहरूमा पनि अरू गाउँपालिकाले आयोजना गर्ने कार्यक्रमहरूमा पनि हामी सहभागी हुनेछौँ र हामी यो खेल मात्रै होइन, अन्य खेलमा पनि सहभागी हुनको निम्ति पञ्चकन्या हरेक हिसाबले तयारी अवस्थामा रहेको छ। र पञ्चकन्याले त्यसै खर्च गरिराखेको छैन, यो खर्च पञ्चकन्याको अन्य विकास निर्माणको क्रम सँगसँगै खेलकुद क्षेत्रलाई पनि अगाडि बढाउनु पर्दछ। सबै क्षेत्रबाट चाहिँ सबै क्षेत्रमा विकास भयो भने मात्रै समृद्ध पञ्चकन्या बन्न सक्छ भन्ने कुरालाई हामीले मध्यनजर गर्दै हामीले यो कार्यक्रमहरूको आयोजना गरिराखेका छौँ। र यसमा धेरै साथीहरूले भन्ने गर्नुभएको छ, कतिपयले खेलकुद क्षेत्रमा हरेक वर्ष हुने भ्रष्टाचारलाई रोक्नु पर्दछ भनेर भन्नुभएको छ। सामाजिक सञ्जालमा पञ्चकन्याकै नागरिकहरूले ती खालका समाचारहरू लेख्ने गर्नुभएको छ। म त भन्छु वास्तवमा यो पञ्चकन्याको विकासको निम्ति, पञ्चकन्याको पहिचानको निम्ति गरिने यी खालका कार्यक्रमहरूको विरोध गर्ने नागरिक पञ्चकन्याको नागरिक हुन सक्दैन। तिनी कुलङ्गार हुन् र पञ्चकन्या द्रोही हुन् उनी। म यही मञ्चबाट भलै पञ्चकन्यामा जन्म लिएको भए पनि तिनी पञ्चकन्याका नागरिक हुन सक्दैन, तिनी पञ्चकन्याको विद्रोही द्रोही हुन सक्छ। म यहीबाट घोषणा गर्न चाहन्छु। यदि आफ्नो गाउँ भएको भए आफ्नो गाउँमा भएको केही कमी कमजोरी छ भने यो कमजोरी भयो भनेर खबरदार गर्ने र जानकारी गराउने। यहाँ पञ्चकन्याको 2068को तथ्याङ्क अनुसार 15,945 जनताले पञ्चकन्याको कुन कुन क्षेत्रमा कति भ्रष्टाचार भएको छ, के के भएको छ भनेर खोज्ने अधिकार सबैलाई छ। सबैले खोज्न पाउनुपर्छ र पाइन्छ पनि। कहाँ कति काम भएको छ त्यो खोज्न पनि पर्दछ। तर अनावश्यकमै पञ्चकन्याको यो विकास र पञ्चकन्याको यो खेलकुद क्षेत्र र अन्य प्रगति हेर्न नसकेर राजनीतिक हिसाबले आरोप प्रत्यारोप गर्ने ती गाउँ द्रोही वास्तवमा त्यो भलै तिन यहाँको पञ्चकन्याको एकजना महिलाले, एकजना आमाले उनलाई पञ्चकन्यामा जन्म दिएको भए पनि वास्तवमा तिनी नागरिक त पञ्चकन्याबाट लिएको भए पनि तिनी पञ्चकन्याका नागरिक हुन सक्दैनन्। तिनी पञ्चकन्याका विरोधी हुन सक्छन्। पञ्चकन्याको विरोध गर्ने र पञ्चकन्याको विकास हेर्न नसक्ने, विकास देखेर तिलमिलिआएका ती फटा हुन् भन्न चाहन्छु म। यदि पञ्चकन्याको सच्चा नागरिक हो भने मेरो आफ्नो कर्तव्य पनि निर्वाह गर्नु पर्दछ र पञ्चकन्याको हरेक विकास निर्माणमा म सहभागी हुनु पर्दछ भन्ने कुरा बुझ्न जरुरी छ। त्यो कारणले पनि सामाजिक सञ्जालमा लेख्न सबैलाई आउँछ, सत्य कुरा लेखौँ। कोही कतै कमी कमजोरी भएको छ भने ती कुराहरू पनि खबरदारी गर्न पाइन्छ र हामी मान्छे हो, हामीबाट नै केही कमी कमजोरी भएको छ भने हामी त्यो सच्याउन पनि तयार छ र आफू सच्चिन पनि तयार छ। तर हामी आजसम्म मलाई लाग्छ पञ्चकन्याको हरेक क्षेत्रमा हामीले राजनीतिक हिसाबले कार्यक्रमहरू र विकास निर्माणको हिसाबमा पनि त्यस्ता खालका कामहरू हामीले गरिराखेका छैनौँ र आगामी दिनमा पनि हामी गर्ने नै छैनौँ, त्यो खालको कार्यक्रमहरू गर्ने छैनौँ। र यो खेलकुद क्षेत्रमा कतिपय कुराहरू सुधार्न पर्ने कुराहरू सुझाव दिनुभएको छ राजनीतिक दलका नेतागणहरूले। अघि मन्तव्यकै क्रममा राख्नुभएको कतिपय कुराहरू हामीबाट केही कमी कमजोरी भएको भए हामी आगामी दिनमा पक्कै पनि त्यसलाई सुधारेर लैजाने नै छौँ। यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै हामी आगामी दिनको हरेक क्षेत्रमा सँगसँगै आजसम्म जुन जसरी सँगसँगै मिलेर अगाडि बढेका छौँ र आगामी दिनमा पनि त्यही ढङ्गले बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। बोल्न पर्दैन, त्यो उहाँलाई आफैलाई थाहा छ। एउटा राजनीतिक पार्टीको नेता भएको कारणले अरूले गरेको काम सहनै नसक्ने भएर मात्रै उहाँले त्यो भन्न बाध्य भएको हो। उहाँले छातीमा हात राखेर भन्ने हो भने उहाँ आफैलाई थाहा छ, मेरो पालो भन्नु त धेरै काम भएको छ नि, यो बाहिर भन्न नमिलेर मात्रै हो भन्ने कुरा उहाँ आफैलाई थाहा छ। तर उहाँले भन्नै मिल्दैन। पार्टीमा लागिसकेपछि, नेता एउटा पार्टीमा लागिसकेपछि अर्को पार्टीले गरेको काम त्यो सेतै भए पनि कालो भन्नुपर्ने नेपालको संस्कार भएको कारणले बिचरा उहाँहरूले त्यसो भन्नुभएको मात्रै हो। म बुझ्छु, उहाँलाई सम्मान गर्छु, उहाँ बाध्यतामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, त्यो भन्न पर्ने यो भिडमा उहाँलाई त्यो समस्या छ। नभने फेरि पार्टीले त्यहाँ गएर किन नभने भनेर भरे गाली गर्छ। अब पार्टीको अध्यक्ष सभापति भएपछि त्यो कुरा राख्नै पर्छ, बिचरा समस्यामा हुनुहुन्छ। तर उहाँलाई राम्रैसँग थाहा छ हाम्रो पालमा कति भएको थियो, 5% जति भएको थियो होला, अहिले चाहिँ 95% चाहिँ भएको छ भन्ने कुरो उहाँलाई पनि थाहा छ। त्यो थाहा पाएर भन्नुभएको छैन। त्यो भन्यो भने उहाँको पार्टी सभापति, पार्टी अध्यक्ष भोलि फुक्लिन्छ, पार्टीले गाली गर्छ, उहाँलाई पार्टीले कारवाही गर्छ, त्यो कारणले भएकै छैन भन्नुपर्ने हुन्छ, राजनीति हिसाबले भन्नु पर्छ। तर व्यक्तिगत हिसाबले भन्ने हो भने उहाँलाई राम्रोसँग थाहा छ धेरै भएको छ भन्ने कुरा, र कति भएको छ भनेर पनि म भन्न चाहन्न। कति भएको छ त्यसको अनुमान गर्ने, त्यसको जजमेन्ट गर्ने यहाँका पञ्चकन्याको सम्पूर्ण नागरिकलाई थाहा छ। हिजोको अवस्था के थियो, आजको अवस्था के हो। म अरू पार्टीका नेता महोदयहरूले जस्तै यो सबै मैले गरेको, यो पनि मैले गरेको, यो पनि मैले गरेको भनेर भनिरहन भट्याइरहनु पर्दैन। त्यो मेरो दायित्व, मेरो कर्तव्य हो। मैले जे गर्नुपर्ने थियो मेरो ड्युटी हो, मैले गरिराखेको छु। म यही गर्छु भनेर आएको हो, त्यो कारणले म त्यही काम गरिरहेको छु। हिजो अरूले यो यो काम गर्न सकिएन भनेर हामी भन्थ्यौँ भने आज के कति काम भएको छ, आफू आइसकेपछि कति काम भएको छ यहाँहरूले देख्नु भएको छ। त्यो कारणले मैले केही गर्छु भनेर आइसकेपछि त्यो गर्नुपर्ने मेरो कर्तव्य, मेरो ड्युटी भएको कारणले म आफ्नो ड्युटी निभाइराखेको छु।
मेरो आफ्नो काम गरिराखेको छु। त्यो कारणले मैले यो यो काम गर्यो भनेर मलाई यहाँ 1 2 3 गरेर भन्न जरुरत छैन। कति भएको छ इमान्दारीपूर्वक तपाईँहरूले देखिरहनु भएको छ। राजनीतिक हिसाबले भोलि समस्यामा पर्न सक्छ भन्नुभएको छ अघि साथीहरूले, त्यो त समयले बताउने नै कुरा छ, कसलाई समस्यामा पार्छ भन्ने कुरा धेरै के भनिरहनु। अब यो सबै कुरा पनि यो जजमेन्ट गर्ने काम पनि पञ्चकन्याकै सम्पूर्ण तपाईँ आदरणीय बाआमाहरूको हो, होइन? त्यो कारणले अब मैले धेरै कुरा नराखिकन फेरि पनि एकपटक यो सबै टिमलाई जो जो यहाँ सहभागी हुनुभएको छ उहाँहरूलाई स्वागत पनि गर्दै, तपाईँहरूलाई केही समस्या भयो भने सिधै हाम्रो टिम व्यवस्थापकसँग सम्पर्क राख्न सक्नुहुनेछ। यदि त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने मसँग पनि तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईँहरू सबैलाई शुभकामना। खेल हो, हारजित हुन्छ, फेरि पनि अन्य ठाउँमा भेट्दा तपाईँहरूले जित्ने पहल गर्नुहुनेछ। जो हार्ने यहाँबाट हारेर जानुहुन्छ उहाँहरूलाई पनि अन्त भेटघाट हुँदा जित्नको निम्ति पनि शुभकामना।